पनि यतिखेर जुठेलाई चाहिँ एउटा ठुलो आपत आइपरेको छ, किनभने उनलाई चाहिँ एउटा गम्भीर आरोप लागेको छ चोरको, जुन चाहिँ मने र जुनकिरीसँग चाहिँ माया प्रेम छुटिसकेपछि मनेले साथ दिन भनेर आएकी थिए। त्यो साथको लागि चाहिँ अब गोथे सँगसँगै हिँड्ने भएको र मनेको दाइ गोथे चाहिँ सँगसँगै हिँड्छ, उनीसँग जुठीसँग पनि नजिक हुन खोज्छ र त्यही कारणले चाहिँ अब गोथेलाई चाहिँ उनीहरू दुईजना गफ गर्दै गरेको ठाउँमा चाहिँ जान नआओस्, के के गफ गर्छन् नसुनोस् भनेर उनलाई चाहिँ पैसा दिने शर्तमा चाहिँ निर्णय शर्त राखेर चाहिँ उनलाई पछाडि राखेर अनि उनीहरू चाहिँ एक ठाउँ भेटेर गफ गर्छन्। अनि आफ्नो बाउलाई पनि नभन्ने शर्तमा चाहिँ पैसा दिएका हुन्छन्। तर अब मनेसँग चाहिँ उसलाई दिन पैसा नभएपछि अलिअलि भएको सबै सकिहाल्छ, उनलाई चाहिँ दिनको 1 देखि 3 रुपियाँसम्म दिनुपर्ने अवस्था हुन्छ। त्यही भएर उनीसँग पैसा नभएपछि चाहिँ आफ्नै खुत्रुके चाहिँ जुठेको घरमा लगेर फुटाएकी थिइन्। त्यही जुठेको घरमा लगेर फुटाएको खुत्रुके चाहिँ श्रीधर बाले देखेपछि चाहिँ अहिले कथाले अर्कै मोड लिएको छ। किनभने अब त्यो खुत्रुके फुटाएको चाहिँ कसले किन भनेर छानबिन हुन्छ होला भन्ने चाहिँ लागेको थियो हामी सबैलाई, तर त्यो चाहिँ भएन। त्यो छानबिन चाहिँ डाइरेक्ट केमा गयो त एक्कासी चोर दोषमा गयो क्या। यो जुठेले चाहिँ चोरेको हो, यसलाई चाहिँ अब कारवाही गर्नुपर्छ, यसलाई चाहिँ अब तामा पित्तल गरेर चाहिँ यसलाई रगत छदाउनुपर्छ भन्ने कुराहरू उठिसकेपछि गाउँमा जिम्मल साहब पनि छैनन् त्यतिखेर, त्यही भएर जिम्मलनीको घरमा लगेर अनि उसलाई चाहिँ अब श्रीधर बाले चाहिँ तामा पित्तल गरेर खुन छदाउने भनिसकेका छन्। अनि उसलाई अब तामा पित्तल गरिँदैछ चाहिँ चोर हो भने चाहिँ यो खुन छाद्छ, होइन भने चाहिँ केही हुँदैन भन्ने शर्तमा चाहिँ उसलाई अब तामामा को भाँडामा चाहिँ छोएर कसम खान लगाइएको छ। तर कथाले अब कुन मोड लिनलाई हो या के गर्नलाई हो, त्यो छुने बित्तिकै उसले नचोरेको भए पनि उसले चोरेको होइन, मनेले आफै लगेर त्यो खुत्रुके फुटाएर चाहिँ आफ्नो दाइलाई पैसा दिएकी हुन्। तर उनलाई चाहिँ त्यो तामाको भाँडो छुने बित्तिकै चाहिँ के भएको छ त, ऊ त्यही भाँडोमा चाहिँ पसारिएर चाहिँ भर्याक भर्याक गरिरहेको छ क्या जुठे। अब यो कथाले चाहिँ किनभने अर्को मोड लिन खोजिरहेको छ, ऊ वास्तवमै चोर चाहिँ छैन, तर चोर साबित पनि हुँदैन होला। तर अब त्यो कथा मोड्नको लागि, कथालाई नयाँ रूप दिनको लागि चाहिँ त्यो आकृतिमा चाहिँ ढालेको हुनसक्छ। किनभने अब जुठे चाहिँ नत्र खड्कुलामा पसेर त्यसरी भर्याक भर्याक गर्नुपर्ने अवस्था चाहिँ नहुनुपर्ने हो। यो कथाले चाहिँ अब अर्को नयाँ रूप लिन खोजिरहेको छ। अब चोर स्वीकार चाहिँ गरेको थिएन उसले, त्यही भएर चाहिँ त्यहाँ पस्यो, चोरेको पनि होइन। अब चाहिँ त्यहाँ अब सबैले चोरेको हो भन्ने चाहिँ भइरहेको छ। तर अब त्यो भाँडोबाट जुठे एक्कासी उठ्न सक्छ, किनभने उसले चोरेको छैन नि त, ऊ सत्यको बाटोमा छ, उसले गल्ती गरेको छैन। त्यही भएर चाहिँ अब त्यो भाँडोबाट जुठे उठ्न सक्छ, तामाको भाँडोबाट उठ्न सक्छ, सबै चकित पर्न पनि सक्छन्, आश्चर्य लाग्न पनि सक्छ। अब आउने भाग चाहिँ कस्तो हुन्छ हामी सबै मिलेर हेर्ने नै छौँ।